नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सरकारले दुई पटक भाडा बढाइसक्यो, किन असन्तुष्ट छन् त यातायात व्यवसायीहरू? सुकुम्बासी पुनर्स्थापनाको उल्टो मोडालिटी, कृष्ण सिटौलालाई हराएर काङ्ग्रेस राष्ट्रिय सभा दलको नेतामा कमल पन्त मनोनित। प्रचण्डले कम्युनिस्ट आन्दोलन नेतृत्व गर्न सक्दैनन्, एमाले पुनर्गठन गर्छौँ विष्णु पौडेल। काङ्ग्रेस प्रमुख सचेतकमा बासना थापा, सहसचेतकमा निष्कल राई। इतिहास बदल्ने हात अब सबै बालेनको हातमा, कसरी लैजालान् त देशको नेतृत्व गरेर? रूपन्देहीमा बस दुर्घटना, 2 जनाको मृत्यु, 27 जना घाइते। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। नुवाकोटमा 300 भन्दा बढी HIV संक्रमित भेटिए। पुनले गरे सम्पत्ति विवरण सार्वजनिक, 3 तोला सुनसहित देखाए उनले यस्तो विवरण। अघिल्ला सरकारका सबै नियुक्तिहरू खारेज गर्ने उद्देश्यसहित 5 अध्यादेश ल्याउने सरकारको तयारी। रासपा दलको बैठकमा बालेन अनुपस्थित। हर्क साम्पाङले मागे प्रधानमन्त्री शाहको राजीनामा, अमानवीयता व्यवहार गरेको भन्दै आरोप। फेरि बढ्यो सार्वजनिक यातायातको भाडा। उपसभा मुख ठाकुरको अवस्था गम्भीर, उनी अस्पतालमा भर्ना। हर्क साम्पाङ राईले गरे स्वास्थ्य लाभको कामना। हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा मागेपछि राजनीतिक वृत्तमा ठूलो चर्चा र खल्ली बल्ली। मर्मत पश्चात बीपी राजमार्ग खुल्यो, सतर्कता अपनाउन सबैमा आग्रह। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। काङ्ग्रेस संसदीय दलको कार्यालयमा विपक्षी दलहरूको बैठक, श्रम संस्कृति पार्टी भने गएन। हो, हामी देख्न सक्छौँ सिंहदरबार स्थित नेपाली काङ्ग्रेस संसदीय दलको कार्यालयमा विपक्षी दलहरूले कार्यालयमा बैठक सुरु गरेका छन्। तर बैठकमा काङ्ग्रेस दलका नेता भीमराज आङदेवे, नेकपा एमालेका दलका नेता रामबहादुर थापा बादल, काङ्ग्रेसका प्रमुख सचेतक बासना थापा, नेकपाका प्रमुख सचेतक युवराज दुलाल, राप्रपाकी सरस्वती लामा सहभागिता छन्। बैठकमा श्रम संस्कृति पार्टीका प्रतिनिधि उपस्थित भने भएका छैनन्। सरकारले संसद छलेर अध्यादेश ल्याएपछि प्रतिपक्षी दलमा बसेको छलफलबारे एकमुष्ट र एकजुट हुन सबैलाई आह्वान गरिएको थियो। विपक्षी खेमामा काङ्ग्रेस सहित नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बाहेक प्रतिनिधि सभामा प्रतिनिधित्व गरेका अन्य राजनैतिक दल र सरकारमा छैन। महावीर पुन पनि स्वतन्त्र सांसदका रूपमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्दछन्। सरकारले सोमबारको मन्त्रिपरिषद बैठकबाट संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश ल्याउने निर्णय गरेको खुलेको थियो। त्यसै पश्चात मंगलबार प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ अध्यादेश पुगेपछि मात्रै सरकारले संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश ल्याएको सार्वजनिक गरेको थियो। यसै सन्दर्भमा विपक्षी दलहरू सबै मिटिङमा बसेका छन्, तर हर्कराज राई साम्पाङको नेतृत्व पार्टी भने आएको छैन। हर्कराजले राजीनामा देऊ भन्दै हिँडेका छन्, तर अहिलेसम्म कुनै पनि उनले प्रतिक्रिया दिएका छैनन्। बालेन्द्र शाह प्रधानमन्त्री भएको उनलाई देख्नै हुन नसक्ने र देख्नै नसक्ने अवस्थामा कोही छ भने हर्कराज साम्पाङ राई हो भन्दा फरक नपर्ला। उनले तत्कालको तत्काल आजैको आजै प्रधानमन्त्री बालेन्द्र शाहलाई राजीनामा दिन ताकेता दिइरहेका छन्। हर्कराजले किन मागेका छन् त आखिर बालेन्द्र शाहको राजीनामा? श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरेका छन्। प्रधानमन्त्री शाहले मानवता विरोधी गतिविधि गरेको आरोपसहित हर्कले राजीनामा मागेका हुन्। सरकार कुन किसिमले चल्न चाहेको छ भन्ने संकेत देखिएको छ। हरेक कुरामा सेना र प्रहरी, बुट, लट्ठी, बन्दुक, एउटा 3-4 जना मान्छेको सानो समूहलाई पनि सयौंको संख्यामा प्रहरी देखाएर आतंकित बनाउने सुकुम्बासीको गलत सेनाबाट सङ्कलन भएको समेत उनले प्रश्न पारेका छन्। सबै कुरामा राज्य आतंक मचाएर मानवता विरोधी गतिविधि गरिरहेको छ। साम्पाङले भिडियो सन्देश मार्फत भनेका छन्, यसले राष्ट्रिय बेइज्जत भइरहेको छ। राष्ट्रिय बेइज्जत भएका कारणले राज्य हुनुको पनि मापदण्ड हुन्छ र त्योदेखि नै तल झरेको कारणले सरकारले राजीनामा दिएर मार्ग प्रशस्त गर्न दिन र यसको लागि सुझाव दिन चाहन्छु भनेका छन्। संयुक्त राष्ट्रसङ्घले समेत प्रधानमन्त्री बालेन्द्र शाहको गतिविधिलाई अमानवीयता भनेको छ भन्दै उनले यस्तो उल्लेख गरेका हुन्। प्रधानमन्त्री शाह अहिलेको शैलीले राज्य सत्ता नचल्ने ठकुवा समेत श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले ठकुवा दिएका छन्। अब बालेन्द्र शाहबाट देश चल्दैन, आफू जस्तो आउनु पर्ने र आफू प्रधानमन्त्री भयो भने अझ केही तरिकाले लैजाने, तर बालेनले त्यस्तो कुरामा ध्यान नदिएको, कसैको कुरा पनि नसुनेको, आफू मात्रै ठुलो हुँ, म भन्दा ठुलो र म भन्दा जान्ने सुन्ने कोही छैन भनेर प्रधानमन्त्री बालेन्द्र शाहले भनेको भन्दै हर्क साम्पाङ राईले यस्तो खालको अभिव्यक्ति दिएका छन्।
त्यसैगरी महत्त्वपूर्ण समाचारका साथ हामी साथमै छौँ, अन्त्यसम्म साथ दिनुहोला। प्रचण्डले कम्युनिस्ट आन्दोलन नेतृत्व गर्न सक्दैनन्, एमाले पुनर्गठन गर्छौँ, विष्णु प्रसाद पौडेल। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले पुष्पकमल दाहाल प्रचण्डको सत्ता कब्जा गर्ने सोच र उग्रवादीपन्थी भड्काउवाका कारण माओवादी आन्दोलन अहिले विघटनको अवस्थामा पुगेको आरोप लगाएका छन्। बुधबार 27औं युद्ध स्मृति दिवसमा तथा 24औं युद्ध स्मृति पत्रकारिता पुरस्कार वितरण र कार्यक्रममा बोल्दै उपाध्यक्ष पौडेलले प्रचण्डसँग अब कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्न सक्ने हैसियत नरहेको बताएका छन्। पौडेलले 2066 सालमा तत्कालीन प्रधान सेनापति रुकमाल कटुवाललाई हटाउने सरकारको निर्णयमा एमाले कडा असहमति जनाएको थियो भन्ने कुरा पनि स्मरण गराएका छन्। उनका अनुसार एमाले सरकारबाट बाहिरिने चेतावनी दिँदा पनि प्रचण्डले ठेट न्यायपूर्ण काम गर्न नसकेको भन्दै उनले यस्तो आलोचना गरेका छन्। प्रचण्ड हुतियारा भन्ने शब्द समेत प्रयोग गरेका छन्। माओवादी शान्तिपूर्ण राजनीतिमा आएपछि पनि लोकतान्त्रिक पद्धतिलाई पूर्ण रूपमा आत्मसात गर्न नसक्दा सत्ता र सत्ता कब्जाको धगधगी नत्याग्दा आज सो पार्टीको अस्तित्व सङ्कटमा परेको पौडेलको तर्क छ। उनले शान्तिपूर्ण आन्दोलनको बलमा मात्र राजतन्त्रको अन्त्य र गणतन्त्र स्थापना भएको भन्दै हिंसाको बाटोले कुनै उपलब्ध नदिएको जिकिर समेत गरेका छन्। त्यतिबेला प्रचण्डजीले सेना प्रमुख हटाएर आफ्नो अनुकूलको मान्छे राख्दै सत्ता कब्जा गर्ने रणनीति बुन्नु भएको थियो। हामीले उहाँलाई यो बाटो आत्मघाती हुन्छ भनेर पटक पटक सम्झौता गरेका थियौँ, सम्झाएका थियौँ, कति गरेका थियौँ, तर मान्नु भएन। पौडेलले भने उहाँले म अगाडि बढिसके, अल्झ्याउने काम नगर्नुहोस् भनेर निकै कडा जवाब दिनुभएको समेत स्मरण गरेका छन्। उनले अहिले माओवादी संगठनको अस्तित्व समाप्त भएको भन्ने दावी समेत गरेका छन्। प्रचण्डले नेतृत्व गरेको भनिएको माओवादी अहिले माओवादी छैन। उनले माओवादी परित्याग गर्यो, जनयुद्ध परित्याग गर्यो, अब हिजोका उग्रवादीपन्थी धङधङीबाट अलग भयो पौडेलले थपे। तर ठिक ढङ्गले हिँड्न नसक्दाखेरि कम्युनिस्ट आन्दोलनको नेतृत्व सक्ने हैसियत सबै गरेको माओवादीले नै कम्युनिस्ट सिद्धाएको भन्ने समेतको आरोप लगाएका छन्। माओवादीले नै कम्युनिस्ट सिद्धाएको भन्ने किन आरोप लगाए त? सरकार संविधान र लोकतान्त्रिक मूल्य मान्यता विपरीत चल्यो। उपाध्यक्ष पौडेलले वर्तमान सरकारका गतिविधिहरू लोकतान्त्रिक मूल्य मान्यता र संवैधानिक मार्गदर्शन विपरीत रहेको आरोप लगाएका छन्। सरकारका पछिल्ला काम कारबाहीले जनतामा निराश पैदा गरेको भन्दै उनले एमालेको गम्भीर ध्यान आकर्षण गराएका छन्। सरकारले ट्रेड युनियन अधिकार र विद्यार्थीको संगठित हुन पनि पाउने अधिकारमाथि प्रहार गरेको भन्दै आरोप लगाएका छन्। ट्रेड युनियन विद्यार्थीहरूको संगठित हुने अधिकार विश्वव्यापी रूपमा लोकतन्त्रवादी र कम्युनिस्ट दुवैले स्वीकार गरेर आएको अभ्यास हो पौडेलले भनेका छन्। तर वर्तमान सरकारले यी अधिकारहरूको विरोधमा किन यस्तो गरिरहेको छ, विडम्बनापूर्ण यो काम गर्न हुँदैन भनेर उनले मार्ग प्रशस्त गर्नको लागि सरकारलाई चेतावनी समेत दिएका छन्। उनले पछिल्लो समयमा सरकारले संसदलाई छलेर अध्यादेश मार्फत शासन चलाउन खोजेको भन्दै अध्यादेशको सिलसिला सुरु भएकोमा आपत्ति प्रकट गरेका छन्। निर्वाचनको पराजयबाट पाठ सिकेर एमालेलाई पुनर्गठित गर्छौं। उपाध्यक्ष विष्णु पौडेलले पछिल्लो निर्वाचन 21 फागुनमा पार्टीको बेहोर्नु परेको नतिजालाई गम्भीर धक्काका रूपमा स्वीकार गर्दै पार्टीलाई नयाँ सिरबाट उठाउने जिकिर गरेका छन्। विगत 10 वर्षमा एमाले दुई तिहाई नजिकको सरकार बनाउने जस्ता ठूला सफलता प्राप्त गरे पनि अहिलेको पराजयले नयाँ चुनौती खडा गरेको उनले बताएका छन्। यस विषयमा पार्टीभित्र गम्भीर समीक्षा हुने उनको भनाइ छ। यसपटक अत्यन्तै नराम्रैसँग पराजय भयौं, गम्भीर धक्का लागेको छ, असफल भएका छौं, ठिक छ, तर अर्कोचोटि यसलाई हामी धुलो टकटकाउँदै त्यही ठाउँमा आउने समेत उनले बताएका छन्। हाम्रो नेतृत्व कार्यतालिका, संगठन, आचार संहिता, अभ्यास जहाँ जहाँ भएका छन् त्रुटि त्यसलाई सम्हालेर लैजाने विष्णु पौडेलले यस्तो खालको बताएका छन्। अब एमाले नै आउनुपर्छ, एमाले नै यो देशको विकास गर्छ, एमाले भन्दा अरू कोही छैन भन्ने किसिमको यस्तो खालको व्यक्ति दिएका छन्। के विष्णु पौडेलले भने जस्तो एमाले भित्र त्यस्तो होला त? त्यो भने समयको प्रकाशले नै प्रष्ट स्पष्टता दिनेछ। रासपा संसदीय दलको बैठकमा के के विषयमा भयो त छलफल? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसदीय दलको बैठकमा समसामयिक तत्कालीन सम्बोधन गर्नुपर्ने र जिल्लाका क्षेत्रहरूको मुद्दाबारे छलफल भइरहेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। सरकारले संसद अधिवेशन बन्द गरेर अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गरेकोमा सर्वत्र आलोचना भएपछि सभापति रवि लामिछानेले बुधबार संसदीय दलको अनौपचारिक बैठक बोलाएका छन्।
दलको कार्यालय सिंहदरबारमा जारी बैठकमा सरकार र संसदीय अभ्यासबारे सांसदहरूले पार्टी सभापति र संसदीय दलको प्रमुख सचेतक तथा पदाधिकारीलाई जिज्ञासा र प्रश्नहरू सोध्ने क्रम चलिरहेको प्रवक्ता झाले जानकारी दिएका छन्। सर्वत्र आलोचना भएपछि सभापति लामिछानेले बोलाएको संसदीय दलको औपचारिक बैठक दलको कार्यालय सिंहदरबारमा जारी चलिरहेको छ। बैठकमा पहिलो चरणमा 25 जना सांसदले बोल्ने क्रम जारी रहेको न्युज नेपाल टिभीलाई समाचार प्राप्त भएको छ। बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 27 जना घाइते भएको समाचार प्राप्त भएको छ। रूपन्देहीमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। बुटवल बर्दवास सडक खण्डको गणेश नगर स्थित प्रतीक्षालय नजिक माइक्रो बस र इबी माइक्रो एक आपसमा ठोकिँदा 2 जनाको मृत्यु भएको हो भने 27 जना घाइते भएका छन्। बुटवलबाट बर्दघाटतर्फ जाँदै गरेको लु 1 ख 7285 नम्बरको माइक्रो बस र नारायणगढबाट बुटवल आउँदै गरेको बागमती प्रदेश 00 ख 8928 नम्बरको इभी माइक्रो ठोकिँदा दुर्घटना भएको हो। बुटवलमा घाइते भएकाहरूको 2 जनाको देवदह मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। अन्य घाइतेहरूको देवदह मेडिकल कलेजमा उपचार भइरहेको छ। प्रहरी चौकी देवदह खैरेनीका अनुसार दुर्घटनामा मृतकको नाम ठेगाना खुल्न बाँकी रहेको छ। सार्वजनिक यातायातको भाडा किन छन् त असन्तुष्ट यातायातीहरू? इन्धनको मूल्य बढेसँगै यातायात व्यवस्थापन विभागले पुनः सार्वजनिक यातायातको भाडा वृद्धि गरेको छ। विभागका अनुसार अन्तर प्रदेश सञ्चालन हुने सवारी साधनका लागि लागू हुने गरी आज बुधबारदेखि नयाँ भाडा दर कार्यान्वयन गरिएको छ। विभागले अन्तर प्रदेशीय यात्राहरू सवारी पहाडी र लोकमार्गहरूमा चल्ने र तराई क्षेत्रमा सञ्चालन हुने मालवाहक सवारी सामानहरूमा लु 5-5 प्रतिशतले भाडा बढाएको उल्लेख गरिएको छ। यसअघि चैत 25 गते पनि भाडा समायोजन भएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भाडा वृद्धिका लागि वैशाख 12 गते सहमति दिएको थियो। विद्युतीय सवारी साधनमा भने भाडा वृद्धि गर्न नपाइने यस्तो नियम गरिएको छ। यदि विद्युतीय सवारी साधनले पनि भाडा बढाए भने उनीहरूलाई कारवाही गर्ने चेतावनी आएको छ।